नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई यो निकै लामो समयपछिको यो युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। म शुभराज बमजन। दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा बसेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। तर आज भने नेपालको कन्टेस्टमा एकदम जल्दो बल्दो विषयवस्तुलाई लिएर यहाँहरूमाझ उपस्थित हुने प्रयत्न गर्दछु। तपाईँ हामीमाझ जगजाहेरै रहेको विषयवस्तु हो। जसरी अहिले देशमा भौगोलिक सीमा, देशको नक्सा मिचिने काम, देशको सिमाना मिचिने काम भइरहेको छ। उक्त सिमाना मिचिने कामप्रति हरेक नेपालीले विरोध गर्नुपर्ने, राष्ट्रभक्तबाट ओतप्रोत भएर देशको सीमा रक्षा गर्नको लागि लाग्नुपर्ने अवस्था आएको छ। यहाँहरू सम्पूर्णलाई ती विषयवस्तु जगजाहेर नै छ। र अर्को कुरा, विश्वलाई नै कोरोनाले, कोभिड-19 अर्थात् कोरोना भाइरसले यो सताइरहेको अवस्थामा यो विभिन्न खाले आन्तरिक तथा बाह्य समस्याहरू हरेक देशहरूमा हुन्छ, तर विशेष गरी यो अहिलेको तत्कालीन अवस्थामा नेपालमा भने कोरोना सँगसँगै सीमा अतिक्रमणको समस्या पनि व्यापक रूपमा बढेको छ। यसको प्रतिकार गर्नको निमित्त हरेक नेपालीहरू तयार छ, तर त्यो प्रतिकार गर्नको लागि आन्तरिक व्यवस्थापन भने तयार भइसकेको छैन। किनभने हामीसँग विभिन्न खाले विकल्पहरू रहेको छ। सरकारले ती विकल्पहरूको इस्तेमाल गर्न बाँकी नै छ। हेर्दै जाउँ, वेट एन्ड सी। हामी सरकारप्रति भरोसा राख्छौँ। विशेषतः म सरकारलाई यो आह्वान गर्न चाहन्छु कि अघि बढ सरकार, जनता तपाईँको साथमा छ, जनता तिम्रो साथमा छ, जनता लड्न तयार छ, आदेश चाहियो। तर यो मानेमा यसो पनि होइन कि हामीले ठ्याक्कै चाहिँ सीमा अतिक्रमण हुने बित्तिकै ढुङ्गा र मुढा, बम, गोला गोली होइन, भौतिक आक्रमण, भौतिक युद्ध मात्रै युद्ध होइन, प्रहार होइन। त्यसैले साइलेन्स प्रहार पनि ठुलो गतिलो झापड हुन सक्छ, जसले अरूको मुलुकप्रति द्वेष राख्छ, जसले अरूको मुलुकको भूभागप्रति, जमिनप्रति मोह राख्छ। कुनै न कुनै दिन कालान्तरमा गएर ती कुराहरू सत्यको जित अवश्य पनि हुने गर्दछ। दर्शकवृन्द, मैले यो कथा सुनाए जस्तै गरी यहाँहरूलाई सुनाइरहनुभन्दा केही म तथ्यपरक कुराहरूमा बसेर कुराकानी गर्न चाहन्छु। र अहिले म रातको भनौँ या बिहानको भनौँ, 2 बजेर 5 मिनट गएको छ, सरी, 2 बजेर 25 मिनट गएको छ। म यो समयमा भिडियो बनाइरहेको छु। मलाई निन्द लागेन, कौतूहलता जागेर आयो। देशको विषयमा हामीले जहाँबाट हुन्छ, जसरी हुन्छ, जति हुन्छ, जे गरी हुन्छ, सहयोग गर्नुपर्ने अवस्था हो। एक त कोरोना महामारीले भयावह स्थिति सिर्जना भएको छ, दिनानुदिन बढिरहेको छ। अहिलेको तत्कालीन अवस्थासम्म आइपुग्दा 250को पेरिफेरीमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या नेपालमा पुगिसकेको छ। 35-36 जना डिस्चार्ज भएको छ सफल उपचारपछि। सङ्क्रमण हुनेको सङ्ख्या बढ्दै गइरहेको छ। यसको नियन्त्रण गर्न सरकार लागि परिरहेकै छ। स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार लागि परिरहेकै छ। तर यो बसमा भने रहिरहेको छैन। यो दुःखद परिस्थिति सँगसँगै नेपालमा अहिले सिर्जना भएको भारतले 2012 देखि चाहिँ लिम्पियाधुरा कालापानीको क्षेत्रबाट मानसरोवर जाने, चाइनाको मानसरोवर तीर्थ स्थल जाने जो नेपालको जमिन प्रयोग गरेर बाटो बनाएको छ छिमेकी मुलुक मित्र राष्ट्र भारतले, त्यो विषयले उद्घाटन भइसके पश्चात योभन्दा अगाडि पनि भएको हो, केही समय अगाडि पनि चाहिँ यो विषयमा कुरा उठेको हो, सदनदेखि सडकसम्म। अहिले चाहिँ यो महामारीको बिचमा पनि सदन सडक सबैतिर हरेक नेपालीले यो कुरा उठाइरहेको छ। सरकार त्यसको प्रतिक्रियात्मक चाहिँ भारतको जुन खालको रवैयाप्रति सरकारले आफ्नो तरिकाले काम गरिरहेको छ, तर त्यो मनज्ञ भइरहेको छैन। हामी फिल गर्न सक्छौँ, सायद हाम्रो दुर्भाग्य हुनसक्छ। उक्त सडक 2012 देखि खन्न सुरु गरेको हो विधिवत रूपमा, तर सर्वेक्षण चाहिँ 2009 अन्तिमदेखि भएको हो। खास गरी मानसरोवर दर्शन र चाइना र भारतको व्यापारिक नाकाको रूपमा त्यो ठाउँ चाहिँ, त्यो सडकलाई चाहिँ व्यापारिक जुन एउटा नाका बनाउने उद्देश्यले निर्माण गरिएको छ। तर त्यसमा नेपाललाई कुनै पनि फलदायी अवस्था छैन, तर भूभाग भने नेपालको मिचिएको छ, नेपालको भूभाग त्यहाँ परेको छ। अब कुरो आयो जस्तो नेपालको उत्तर पश्चिम सीमा सुगौली सन्धिको, जस्तो त्यो उत्तर पश्चिमको चाहिँ सीमा सम्बन्धी जुन भनौँ न, कालापानी, नालापानी, टिस्टा, सरी, लिम्पियाधुरा, यो को सीमाको विषयमा चाहिँ सुगौली सन्धिको धारा 5 मा पनि लेखिएको छ। सायद यो सन् 1816 मा भएको हुनुपर्छ। सन् 1816 मा भएकै हो, त्यही जस्तो लाग्छ। त्यसको धारा 5 मा चाहिँ के लेखिएको छ भने, यो पहिला त जुन खालको कुमाउँ गढवाल नेपालले युद्ध गर्दै विकास, देशको चाहिँ क्षेत्र विकास गर्दै जाने क्रममा, क्षेत्रफल विकास गर्दै जाने क्रममा कुमाउँ गढवालसम्म पनि देशले केही वर्षसम्म, नेपालले केही वर्षसम्म शासन गरे र केही वर्षपछि त्यो छोड्नु पर्यो र केही भूभागहरू नेपालले फिर्ता दिनु पर्यो, जसमध्ये तिनीहरू पनि पर्छन्, कुमाउँ गढवाल लगायतका केही क्षेत्रहरू। जस्तो मैले चाहिँ के कुरा उठाउन खोजेको हो भने खास गरी कुतियाङ्गी नदी छ नि, जसको सिरान, मुहान, लिम्पियाधुरा, विभिन्न उप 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 मुहानहरू पनि छ। लिम्पियाधुराको पश्चिम भूभागदेखिको उताको जमिन चाहिँ, भागदेखि उता जमिन चाहिँ नेपालको नरहने, उक्त त्यही चाहिँ सीमा क्षेत्र रहने, सिमाना रहने भनेर सुगौली सन्धिको धारा 5 मा उल्लेख गरिएको छ। नेपालले दाबी गर्न नपाउने भनेको छ। तर त्यसमा कृत्रिम नदीहरू, कृत्रिम चिजहरू भारतले निर्माण गरेर जुन जग्गा, जुन क्षेत्रफल हडप्ने काम गरिएको छ, निकै नै निन्दनीय हो। यो हाम्रो देशको नेतृत्वप्रति पनि खोट सिर्जना हुन्छ, जसले गर्दाखेरि आज हामी आन्दोलन गर्न बाध्य छौँ। 144 वर्ष अगाडिदेखि भारतले त्यो क्षेत्रहरूलाई समेटेर आफ्नो नक्सा तयार पारेको छ। यद्यपि विधिवत रूपमा भारतले त्यो क्षेत्र हाम्रो हो नभनिए तापनि 144 वर्ष अघिदेखि नै त्यो क्षेत्र चाहिँ भारतको नक्सामा समावेश गरिएको छ। अब नक्सामा समावेश गर्नु भनेको नै भारतले हाम्रो हो भन्नु हो। कुनै मुख खोलिरहनु आवश्यक देखिँदैन नक्सामै देखिसके पछाडि। जबकि अब लिम्पियाधुरा, कालापानी यी त ती क्षेत्र भए, जस्तो नवलपरासीको सुस्ता, पूर्वको पशुपति नगरको विभिन्न क्षेत्रहरूमा भूभाग मिचिने काम भएको छ। यो एकदमै हामी के भन्ने, हामी कसरी के भन्ने, कता भन्ने, सरकारको लाचारीपन या सरकारले दिल्ली दरबारलाई रिझाउन नसकेको हो या सरकारले चाहिँ राष्ट्रभक्त देखाउन नसकेको हो या जनताकै कमजोरी हो। कमजोरी भारतको नि छ, नेपालको नि छ, तर कमजोरीमाथि मजबुरी पनि नेपाली छ कि। हरेक चिज भारतसँग परनिर्भर हुनु पर्दाको विडम्बना सायद यहाँनिर हामीले चुकिरहनु परिरहेको छ, चुकाइरहनु परिरहेको छ। अब त्यसो गर्नुहुन्न, हामी माथि उठ्नुपर्छ। मेरो मतलब हामी बोल्न सक्नुपर्छ, जाग्न सक्नुपर्छ। दुःखदायी कुरा, अब जति कोटाए पनि धेरै निस्किन्छ, अब कसरी गर्ने? अब यो नेपालको शासक वर्गले पनि सीमाको विषयमा त्यति हटी कुरा गर्न सकेको जस्तो चाहिँ मलाई लागेन। त्यसले गर्दाखेरि आज यो विडम्बनाको दिन आइरहेको छ, जुन मैले अघि नै भने 144 वर्षभन्दा अगाडिदेखि नै चाहिँ लिम्पियाधुरालाई भारतको नक्सामा समावेश गरिएको थियो। पछि कालान्तरमा आएर अहिले त नालापानी समेतको चाहिँ विभिन्न क्षेत्रहरू, होइन, जस्तै 6 महिना अघि कालापानी, नालापानी भन्न गएछु मैले, कालापानी क्षेत्र समेटेर कालापानीको 60 वर्ग किलोमिटर चाहिँ 60 वर्ग किलोमिटर भूभाग चाहिँ समेटेर भारतले 6 महिना अगाडि, 6-7 महिना अगाडि मात्रै नक्सा जारी गर्यो। त्यस लगत्तै यो बवन्डर मचिन थालेको हो, कुरा उठ्न थालेको हो। र उठ्न त हुन त 46 सालको जनआन्दोलन पश्चात नेपालको सीमा भारतको चाहिँ सीमा सम्बन्ध विषयमा भारतको अत्याचारको विरुद्धमा कुराहरू उठिरहेकै हो। तैपनि अहिले जतिको चाहिँ अहिले जुन यो यस्तो प्रतिकूल अवस्थामा पनि एउटा भाइरसको चाहिँ सङ्क्रमणको अवस्थामा पनि यसरी जोरदार कुरा उठ्नु भनेको नेपालीहरू सचेत हुनु हो, नेपालीहरू सचेत हुँदै आउनु हो। यो चाहिँ गर्वको कुरा हो, खुसीको कुरा हो। हरेक नेपालीहरूले यो सोच्न बाध्य छ, गर्नुपर्छ आफ्नो देशको लागि परिआएमा जङमा अगाडि बढ्न, फ्रन्ट लाइनमा गएर युद्ध लड्न तयार हुनुपर्छ। भलै सानो देश किन नहोस्, अरूको चाहिँ अत्याचारमा बस्नुभन्दा आफ्नो मुलुकको लागि, आफ्नो मिट्टीको लागि, माटोको लागि, स्वाधीनताको लागि, रक्षाको लागि लड्न तयार हुनुपर्छ। नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल पुलिस, विभिन्न खाले सुरक्षा संयन्त्रहरूले यसको विषयमा अध्ययन अनुसन्धान सँगसँगै अब जुन क्षेत्रमा जस्तो भूमि व्यवस्था विभागदेखि लिएर शिक्षा मन्त्रालयले कि पुस्तक पुस्तिकाको समेट्नेको विषय लिएर, गृह मन्त्रालय सीमा सुरक्षाको विषय लिएर, सुरक्षा रक्षा मन्त्रालय, गृह मन्त्रालय, यावत एज अ होल सरकारले नै यो विषयलाई चाहिँ बडो गम्भीरतापूर्वक लिएर देशको सिमाना रक्षाको लागि चाहिँ लाग्नुपर्ने अवस्था छ। यद्यपि यो तदारुकताका साथ देखिरहेको छैन, तर हामीले सरकारलाई मनोबल बढाउने काम चाहिँ अवश्य पनि गर्नुपर्छ। हामी सरकारको विरोध मात्र होइन, सरकारको राम्रो कामहरूलाई समर्थन गर्न सक्नुपर्छ, जसले गर्दा साँच्चीकै भ्रष्टाचारीहरूलाई पनि देश र जनताको लागि काम गर्ने एउटा मनोबल बढोस्, उसको मनोसाय परिवर्तन होस्, मान्छेको चाहिँ हरेक चिजको गल्तीको एहसान होस्, महसुस होस्, जसले गर्दाखेरि देश र जनताको लागि सोच्न बाध्य होस्, तिनीहरू पनि सोच्न बाध्य होस्। हामीले यो अवस्थामा सरकारलाई सहयोग गर्नुपर्छ। हो, सरकार संविधानदेखि लिएर विभिन्न विषयवस्तुमा मेरो पनि असन्तुष्टि छ। म एउटा नेपाली, सुरुमा त म नेपाली हो, त्यसपछि म आदिवासी जनजाति, त्यसपछि त्यसमध्ये पनि म तामाङ समुदायको मान्छे, तामाङ जाति। त्यसैले मेरो यहाँले देखिरहनु भएको छ, मलाई जेसुकै भने पनि इतिहासदेखि नै राष्ट्रिय टोपी भनेर चिनिएका यी टोपी लाउनु होइन, म गर्व महसुस नै गर्छु। मेरो तामाङ टोपी लाउनु मात्रै मलाई गर्व हुने होइन, यो पनि मेरो हो। किनभने म यही संस्कृतिमा जन्मेको हो, यही संस्कृतिमा हुर्केको हो, यही चिजमा मेरो अन्त्य हुन्छ, त्यो पक्कै पनि हो, त्यो निश्चय पनि हो। त्यसैले म मेरो देशको लागि सुरुमा म नेपाली भएर सोच्नुपर्छ, त्यसपछि अनि अरू विषयवस्तु। मैले उठाउन खोजेको चाहिँ के भने नाला कालापानीको, खालि नालापानी भन्नु आउँछ, कालापानी नालापानी क्षेत्र एउटै भएको कारणले कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूभाग समेटेर योभन्दा 6-7 महिना अगाडि जसरी नक्सा चाहिँ बाहिर आयो भारतको राजनीतिक नक्सा, फेरि त्यसैमा 395, 55देखि 395 वर्ग किलोमिटर चाहिँ अब लिम्पियाधुराको समेटेर आएको छ, पहिल्यैदेखि त्यो त त्यसरी आएको छ।
खास गरी यो के हो भने 1962मा जसरी चीन र इन्डियाको, हिन्दुस्तानको युद्ध चल्यो, वार चल्यो, त्यो वारको क्रममा एउटा सुरक्षाको नीतिले, सुरक्षा नीति अपनाएर इन्डियाले चाहिँ विभिन्न ठाउँमा नेपालको भूभाग नजिक सिमानामा चेकपोस्ट खडा गर्यो। चेकपोस्ट खडा गर्ने क्रममा त्यो विषयमा विरोध भयो। त्यो समयमा भलै नेपालमा एउटा निर्दलीय व्यवस्था थियो, हैन? निर्दलीय व्यवस्था रहँदा रहँदै पनि विभिन्न दलप्रति आस्था राख्ने र स्वतन्त्र नागरिकहरूले आवाज उठाएकै थियो र फलस्वरूप विभिन्न ठाउँको वार्ताबाट विभिन्न ठाउँको चेकपोस्टहरू, क्याम्पहरू हटाइयो, तर लिम्पियाधुराको हटाइएन। हो, त्यसैको फलस्वरूप आज हामीले आफ्नो भूभाग अरूको भन्न बाध्य छौँ, तर हामी अरूको भन्न कहिले पनि तयार हुँदैन, किनभने त्यो हाम्रै हो, हाम्रै पुर्खाले सिर्जना गरेको हो, हाम्रै पुर्खाद्वारा सिर्जित हो त्यो भूभाग हाम्रो नेपालको नक्सामा परेको छ। हामी विनम्रताका साथ अनुरोध गर्छौँ भारतीय सरकारप्रति, भारत सरकारप्रति, भारतीय जनताप्रति हामी सहानुभूति राख्दछौँ। यो अवस्थामा भलै भारतमा पनि विभिन्न बहसको विषय बनिसकेको छ, छलफलको विषय बनिसकेको छ, सिमानाको विषयले भारतमा पनि तनाव भइसकेको छ। त्यस कारणले गर्दा भारतले सोच्नुपर्छ, एकदम सरल र सहज छिमेकीको भूमिका भारतले निभाइदिनुपर्छ। हामी त्यो विभिन्न खाले चिजहरूबाट, मतलब मेरो भन्नको अर्थ के हो भने जनगणना, उक्त क्षेत्रको जनगणना, नापी, नक्सा, मतदानदेखिको विभिन्न ऐतिहासिक कुराहरूबाट नै, विभिन्न तथ्यगत सरकारी कागजपत्रहरूबाट नै हामी के भन्न सक्छौँ भने त्यो क्षेत्र नेपालको हो। हामी यी क्षेत्र, यी कुराहरू प्रष्टसँग भारतसँग राखेर, भारत सरकारसँग राखेर हाम्रो भूभाग हामीले सहज रूपमा पाउन सक्नुपर्छ। यदि पाएन भने, कूटनीतिक पहल गर्दा गर्दै पनि भएन भने हामी जङ्गको, मतलब हामी युद्ध लड्न तयार हुनुपर्छ। त्यसको लागि हरेक नेपाली तयार हुनुपर्छ। अब प्रहरी सीमा सुरक्षा गर्न गइरहेछ, नेपाल आर्मी ठेक्कापट्टामा व्यस्त छ, होइन? यो आर्मी हुन त अब त्यो बहुआयामिक भनौँ न कुराहरू, विभिन्न खाले चाहिँ यो टेन्डरको कुराहरूमा काम गर्नुपर्छ, देश विकासको कुराहरूमा गराउनुपर्छ। तर यो बेलामा नेपाल आर्मी नभएको होइन, हो छ, तर अलिकति बढी पहुँचताका साथ लाग्नु पर्थ्यो सुरक्षाको विषयमा। राजनीतिक पहल कदमी पनि सायद त्यो अनुसारले नभएको हुनसक्छ। खैर, केही छैन, हामी 46 साल यतादेखि भारतसँगको सीमाको विषयमा धेरै विवाद चल्दै आइरहेको छ नेपाल भारतको विषयमा। यो सुस्ता, नवलपरासी, पशुपतिनगर पूर्वको यो ठाउँहरूमा पनि सीमाको विषयमा धेरै समस्या छ। त्यसैले यो सीमाको विषयमा हामी हरेक नेपाली सजग हुन आवश्यक छ। हामीले यति भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले हाम्रो मुलुकको लागि ज्यान दिन मात्रै होइन, लिन पनि सक्नुपर्छ। आज 80 लाख नेपाली, 50देखि 80 लाखको हाराहारीमा नेपाली परदेशिएका छन्। ती हरेक नेपाली फर्किन बाध्य हुनेछ। जसले आफ्नो मातृभूमिलाई कसैले थिच्न खोज्छ, मिच्न खोज्छ, लिन खोज्छ, टुक्राउन खोज्छ भने हामी नेपाली ज्यान दिने होइन, लिने हो। दुश्मन अहिले त त्यो कुरा नगरौँ। इतिहास, हाम्रो विरासत अझै पनि छ। त्यसैले म एकदम राजनीतिक हिसाबले पनि के कुरा गर्न चाहन्छु भने सरकार पनि छाती फुलाएर अगाडि बढ्न सक्नुपर्छ। अब यो मनगढन्ते कुरा गरेर पनि काम छैन। जस्तो खालको राष्ट्रभक्ति अहिले कोरोनाको बेलामा होइन चाहिँ सरकारकै विरोध गर्ने, हरेक व्यक्ति विरोध गर्ने, मै हुँ भन्ने प्रवृत्ति, जस्तो ज्ञानेन्द्र शाही मङ्गल थापा, पुण्य गौतम प्रवृत्तिले हुँदैन। हो, उहाँहरूले उठाउनु भएको कुराहरू कतिपय जायज छ, तर अहिले यो अवस्थामा सरकारलाई समर्थन गरेर सरकारलाई मार्गनिर्देश गर्ने हो, सुझाव दिने हो, सल्लाह दिने हो। जतिखेर नि आन्दोलन, सरकार मुर्दाबाद भनेको छ, फलानु मुर्दाबाद, फलानु जिन्दाबाद, होइन, आफूलाई मन परेको कुराहरू मात्रै गर्न चाहिँ हुन्न है साथी हो। यो तरिकाले देशले निकास पाउँदैन। देशले साँच्चीकै निकास लिने हो भने हरेक नेपालीले एउटा सोच्न सक्ने हैसियतमा बसेर सोच्नुपर्छ, गर्न सक्ने हैसियतमा बसेर गर्नुपर्छ। यावत कुराहरू भनेको, फाल्टु कुराहरू भनेको त्यो आवश्यक छैन, यसले पार लाउँदैन। र मैले मेरो खास गरी यहाँलाई विभिन्न खाले समाचारहरू, सूचनाहरू, मनोरञ्जनहरू प्रस्तुत गर्दै आइरहेको छु मेरो च्यानलबाट। तर आज म पर्सनल मेरो भ्यू यहाँहरूमा आज राखेँ। अब सरकारलाई मार्गनिर्देश, सरकारप्रति हामीले चाहिँ जय जयकार गर्नुभन्दा पनि, ढुङ्गामुढा गर्नुभन्दा पनि सरकारलाई मार्गनिर्देश गर्ने हो, सल्लाह सुझाव दिने हो, आफ्नो ठाउँबाट के गर्न सकिन्छ। भोलिको दिनमा सरकारले अब युद्धको आह्वान गर्यो भने हामी लड्न तयार हुनुपर्छ सीमाको लागि, देशको मातृभूमिको लागि। त्यसैले म भन्दैछु, यहाँहरू हरेक नेपालीको मनमा पीडा छ, दुःख छ, दर्द छ। यो अवस्थामा हामी सजग भएर काम गर्नुपर्छ भन्दै हरेक नेपालीहरू विश्वको जुनसुकै कुनामा रहे पनि यो कोरोना भाइरसको त्रासबाट वञ्चित हुन सकेको छैन। सबैलाई त्रास नै छ। अहिले म यो दक्षिण कोरियाबाट यहाँहरूलाई यो भिडियो बनाइरहेको छु। म पनि त्रासमै छु, हरेक नेपालीहरू त्रासमै छ। यो त्रासदीपूर्ण जीवन सँगसँगै आफ्नो देशको मातृभूमिको सिमाना मिचिएको, आफ्नो मातृभूमिमा अरूको दादागिरी जमेको टुलुटुलु हेरेर बस्न सकिँदैन। चाहे पनि भोलिको दिनमा फर्किन सक्छ। युद्धको घोषणा गर सरकार, सबैभन्दा प्लेन टिकट काट्ने म हुन सक्छु क्या। जङ्गमा, त्यो युद्धमा, त्यो फ्रन्ट लाइनमा गएर लड्न सक्छु क्या। त्यो मैले यो त्यत्तिकै यो दिएको होइन, आवश्यक छ। किनभने देशको आन्तरिक कलहमा जतिसुकै ग्रह विग्रह भए पनि यो सीमाको विषय भनेको समग्र हरेक नेपालीहरूको मुटुमा रहने विषय हो, हरेक नेपालीहरूले सोच्नुपर्ने विषय हो, मलाई त्यस्तो लाग्छ। अन्यथा यदि यो विचार पनि नेपालीमा छैन भने उसले नेपालीको औचित्य चाहिँ पक्कै पनि पुरा गर्न सक्दैन होला जस्तो लाग्छ। त्यसैले अब खोक्रो राष्ट्रभक्त देखाउनुभन्दा पनि अहिले आवश्यक परेको बेलामा देशलाई सही मार्गनिर्देशको लागि सहज बाटो खुल्ला गरौँ। हामी विरोध मात्रै होइन, विरोध होइन, सुझाव दिउँ, सल्लाह दिउँ, जसको लागि चाहिँ सहज रूपमा अगाडि बढ्नको लागि बाटो बनाऊँ। हामी हर दिन हर रात देशकै लागि सोच्नुपर्ने, देशकै लागि गर्नुपर्ने पनि भन्ने छैन, तर अहिले आफ्नो आन्तरिक व्यवस्थापन सँगसँगै मुलुकको लागि केही समय हामीले स्पेन्ड गर्नुपर्ने दिन पनि आउन सक्छ। त्यस कारणले सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका, छरेर बस्नुभएका हरेक नेपालीलाई म अनुरोध गर्न चाहन्छु, हामी अब सोच्नुपर्ने बेला आएको छ। सोचौँ, अघि बढ सरकार, जनता तिम्रो साथमा छ। जय मातृभूमि।